पुरा एडभेन्चर टाइपको भिडियो जाँदैछ नि त गाइजहरू। ए, दुईटा बाटो चाहिँ यता हो कि यता? गयो। सुनखानीमा आइपुगेका छौँ साथीहरू। सुनखानी थाहा छ तपाईँलाई?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
लु, लु।
मतलब वो
गाइजहरू, एकदम गाह्रो छ है बाटो चाहिँ। ल। दुईजना भाइहरूले जुरुक्क चाकडो उचालेर झर्लेर डाँडामा के अरे।
झरना झर्‍यो, झर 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 झर।
तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीहरू, ख्याङख्याङे झरना।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
फाइनली साथीहरू, हाम्रो क्यान्डल बल्यो। Happy birthday to you, happy birthday to you, happy birthday to you, राष्ट्रपति, happy birthday to you. ल मार, लु मारो। एक वर्षको पाडो हेर्नु न। साथी।
ओठैमा।
आजको भिडियो चाहिँ विशेष गरी तपाईँहरूको लागि भनेर साथीहरू मैले चाहिँ सुरु गरिसकेको छु नि त, होइन? अनि सो साथीहरू, अब आज चाहिँ कहाँको भिडियो आउँदैछ भन्दाखेरि साथीहरू, तपाईँहरूलाई गेस गर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ यस्तो आज चाहिँ विशेष गरी कस्तो खालको भिडियो हो, एडभेन्चर टाइपको भिडियो हो। पुरा एडभेन्चर टाइपको भिडियो जाँदैछ नि त गाइजहरू। आमामा, अहिले चाहिँ हामी ठ्याक्कै यो खोला साइडमा छौँ। एकदम खोलै खोला, खोलै खोलाको टुर छ नि त गाइजहरू, खोलै खोला। अनि अब यो खोला चाहिँ साथीहरू भनिदिउँ कि नभनिदिउँ हो तपाईँहरूलाई, यो खोला कुन खोला भनेर। अनि सो साथीहरू, अब यो गफे गफमा चाहिँ होइन, अब मैले चाहिँ साथीहरू तपाईँहरूको हालखबर चाहिँ सोध्न बिर्सेछु। म चाहिँ एकदम आरामै छु, अब तपाईँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होप गरेको छु। अनि सो आज चाहिँ विशेष गरी साथीहरू हाम्रो चाहिँ अब लगभग बर्खे बिदा पनि समाप्त हुँदैछ। आज शनिबार, अनि भोलि आइतबार एक दिन छ साथीहरू। पर्सिदेखि त फेरि जेलभित्रै छिर्नुपर्ने हुन्छ है। एकदम गाह्रो छ गाइजहरू। अनि सो अब एकदम यो छुट्टीको भरपुर सदुपयोग चाहिँ गर्यो साथीहरू, घुमेर डुलेर। त्यस्तै हो साथीहरू, अब कति दिन चाहिँ घुमेन पनि होइन, कामको व्यस्तताले गर्दाखेरि। अब घरमा पनि काम एकदम धेरै छ नि त साथीहरू। अब बिहान उठो, काम गरो, खाना खायो, अनि फेरि सुत्यो, अनि उठेर यसरी कुदो। म लिन जाँदा त यत्रो भुँडी पल्टाएर सुतिराखेको रहेछ। अनि सो साथीहरू, अब हामी चाहिँ जाँदैछौँ, विशेष गरी अब कहाँ जाँदैछौँ तपाईँहरूलाई म त्यहीँ पुगेपछि चाहिँ होइन, आजको अनबक्सिङ सरप्राइज ठाउँ चाहिँ तपाईँहरूलाई म होइन सो गर्नेछु। अब अहिले चाहिँ साथीहरू हामी अन the वेमा छौँ है, किनभने साथीहरू अब यहाँ हामीसँग चाहिँ छ साथीहरू प्रीति, PREETI, प्रीति। फेरि म त खतरा इङ्ग्लिस स्पेलिङ पनि गरिदिन्छु नि। अनि सो गाइजहरू, अब खानु त पऱ्यो नि होइन, अब खानाकै लागि बाँचेको हो। यता लास्टै हन्तिकाले लगी हान्न थालिसक्यो, लास्टै हन्तिकाले छ नि। यो साइडमा चाहिँ साथीहरू एकदम धेरै बेत रहेछ है। यो बेतको काँडो चाहिँ साथीहरू एकदम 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 डेन्जरस हुन्छ नि त। अनि एकदम छ्याप्पै रहेछ साथीहरू, यहाँ हेर्नु न, आम्मामामामामा, कति धेरै क्या यो बेतकै बेतै बेत छ सबै साथीहरू। यो चाहिँ लगभग फुल्दै पनि रहेछ है, एकदम धेरै छ साथीहरू। अब यसको सामग्रीहरू चाहिँ साथीहरू तपाईँहरूलाई थाहा छ नि होइन, हाम्रो स्थानीय तहमा चाहिँ होइन, स्थानीय क्षेत्रमा चाहिँ साथीहरू धेरै नै धेरै नै बनिने गर्छ नि त। जस्तै अब ला कता पो म कन्फ्युज भएँ, दुईवटा बाटो चाहिँ यता हो कि यता? होइन हो। ला गाइजहरू, यहाँ चाहिँ साथीहरू दुईवटा बाटो छ है। यहाँ चाहिँ अलिकति कन्फ्युज भयो, यता हो त। पहिला चाहिँ साथीहरू आएको थियौँ, कता हो कता, यता हो कि हो? ठिक छ, हामी पहिला यता जाउँ अहिले है। यता साथीहरू यता लाग्छौँ हामी। हो, अब मान्छे त यता पनि हुन्छ, यता पनि हुन्छ नि, अब बाटै बाटो छ होइन साथीहरू। कुनै घाँस दाउरा काट्न जाला, के अरे? पाइला भयो भने चाहिँ साथीहरू यतै हो भन्नु चाहिँ हामी फिक्स हुँदैन नि त होइन साथीहरू।
त्यही भएर हामी चाहिँ लाग्यौँ है। अब यस्तो साथीहरू आमामामा यत्रो पानी छ हेर्नु न साथीहरू, माछा त एउटै छैन हौ। माछा भए त यसो मारेर जाँदा हुने नि, छैन एउटै। बबाल छ है साथीहरू, बबाल छ ठाउँहरू चाहिँ। अब बबाल त साथीहरू यस्तै हो। आमामा गाइजहरू कस्तो है यो, यस्तो लामो भाँचिन्छ र कोही पुर्दैन। यसरी के अरे मङ्की जस्तो हिँड्नु पर्ने क्या। खै उताबाट देखाइदिउँ न, कताबाट यसरी न, कताबाट आउनु चुप्लुङ्गे। हो, म ऊ माथिल्लोपट्टि जान्छु ल। हो त्यो त, हो त्यो उयोबाट आएँ होइन। यस्तो अरे क्या स्पाइडरम्यान जस्तो यस्तो भित्ता भित्तामा टाँसेर नि।
लडेर एकछिन खु फेरि
ओ यो सुकेको छ कि काँचो हो?
सुकेको होला।
सुकेको हो। त्यस्तै हो क्या साथीहरू। आमामामा, लहरा लहरा तान्दा पहरा थर्किने भनेको गयो।
ओ
म पार गरेर छोड्छु ल त्यसलाई। यो लडेँ कि म मजाले।
अहिले फेरि चिप्लेर टाउको फुट्छ है।
यत्तिको ट्रेनिङ नगरी त कहाँ हुन्छ हौ मान्छे।
ए त्यो उयो चुट्यो।
अलिकति जाउँ त माथि माथिल्लोपट्टिबाट हान्नु, यता उयो पानीबाट।
अँ
कस्तो लड्यो है साथी।
एन्टी लाइट परेर हौ।
मलाई चाहिँ यस्तो पाखा पखेरामा आएपछि नि एकदम रमाइलो फिल हुन्छ क्या साथीहरू। कस्तो रमाइलो फिल हुन्छ भन्दाखेरि जस्तै अब यो हामी पाखा पखेरा वन जङ्गलमा चाहिँ आउँदाखेरि साथीहरू अब यो अझै झन् डाँडा काँडामा गएर गीत गाउनु यत्रो बोरा च्यातेको स्वरले होइन। अनि जस त्यतिखेर बाँदरहरू हुनु, ढेँडो बाँदरहरू हुनु, अनि तिनीहरूलाई खेदाउँदाखेरि झट्ट गरेर खेदाएको एउटा पनि मजा हुन्छ। अनि लहरा लुहुरी हुँदी झुन्डिनु खेल्न भिर पाखा हुँदी एकदम रमाइलो हुन्छ साथीहरू। अब त्यस्तै साथीहरू गाउँघरको। ल हामी यो बाटो हो कि हो साथीहरू, हामी कन्फ्युज भइरहेछौँ। दुईवटा बाटोबाट आएको, पहिला आएको साथीहरू बिर्सेर खै यता हाम्रो मनिष ब्रोले हो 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 भनेर अहिले पनि भनिरहेछ है साथीहरू। एकदम अब चाहिँ हामी गहिरी गहिरी भागबाट आइरहेछौँ। यस्तो छ है, हो कि होइन खै मलाई यो बाटो देख्दाखेरि चाहिँ हो हो जस्तो पनि लाग्छ, फेरि होइन होइन जस्तो पनि लाग्छ। गाह्रो छ कि यताबाट हौ, यताबाट नि आयो त। यो बाटो पक्कै होइन, मलाई भइसक्यो। आमामामा साथीहरू भेट्यो है भेट्यो। अहिले चाहिँ हामी ठ्याक्कै अब साथीहरू सुनखानीमा आइपुगेका छौँ साथीहरू। सुनखानी थाहा छ तपाईँलाई? आमामामा यस्तो सेपरेट ठाउँमा आएको छु साथीहरू। सुनखानी त बबाल, मैले त सुनै सुन भेटेँ साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ, वा हेर्नु सुन। आमामामा साथीहरू यहाँ हेर्नु त, हेर्नु न, बाफ्रे बाफ, यहाँ हेर्नु त। तर यो चाहिँ अलिक ब्ल्याक एन्ड कालो परेछ हो साथीहरू, हो कि हौ? सुनखानी जस्तो देखिन्छ त। कस्तै साथीहरू यसरी टाढोबाट हेर्नुहोस् त ठ्याक्कै है, कस्तो गोल्डन कलरको देखिन्छ नि त होइन, साइन एकदम आइरहेछ गोल्डन। अब चाहिँ साथीहरू हामी चाहिँ लगभग लगभग हाम्रो टार्गेटमा आइपुगे जस्तो लाग्यो, तर हो कि होइन मलाई चाहिँ यो बाटो होइन जस्तो लागिरहेछ। यता हाम्रो पनौती भाइ हो हो 100% हो भन्ने यता गीत आफ्नै दुनियाँमा सुनिरहेछ। अनि सो म चाहिँ अब साथीहरू होइन गोल्डन एकदम सुन खानीमा पनि पुगेर आएँ साथीहरू। तपाईँहरूले देखिसक्नुभयो साथीहरू सुन खानी भनेको कस्तो हुँदो रहेछ होइन। अब चाहिँ लगभग हामी पुगिसक्यौँ जस्तो छौँ है। खै गाइस हामी चाहिँ अब लगभग हाम्रो पोइन्टमा आइपुगिसक्यौँ। अब चाहिँ मलाई 100% भइसक्यो मलाई पनि साथीहरू। अघिसम्म चाहिँ लास्ट ला हो कि होइन होला जस्तो लागिरहेको थियो। अनि चाहिँ यो साइड ठ्याक्कै यो है यो कर्नरमा आइपुग्दा चाहिँ साथीहरू 100% हो जस्तो लाग्यो। अनि सो हामी चाहिँ अब लाग्दैछौँ, तर अझै होइन जस्तो लागिरहेको छ मलाई। यहाँ एउटा
घरि 100%
घरि 100% यहाँ एउटा रुख पनि थियो जस्तो लाग्यो हौ, यही हो त
हो हौ, यहीबाट हो हामी। अँ पाइपबाट चढेको नि पहिले त।
बाटो चाहिँ एकदम रिक्सै रिक्स है गाइजहरू, हामी चाहिँ अहिले साथीहरू निकै माथि आइपुगेका छौँ है। लगभग अब चाहिँ हो कि हो कि भन्ने ठाउँमा आइपुग्यौँ। यो ठाउँमा आइसक्दा साथीहरू बाटो चाहिँ यस्तो छ है, एकदम एकदम पानी परेकोले गर्दाखेरि साथीहरू जताततै भौडी चाहिँ धेरै मात्रामा बढेको रहेछ है। लगभग मलाई चाहिँ अब यो हो कि जस्तो पनि लागेछ, कतै होइन कि जस्तो पनि लागेछ, फेरि हो कि होइन कि भन्दा भन्दा साथीहरू के हो के मेरो दिमाग पनि उडिसक्यो है। हेर्नु न बाटो त बाफ रे बाफ, के हो यो, के हो? ए हो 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 हो। यस साथीहरू, हामी चाहिँ फाइनली हामी हाम्रो ठाउँमा चाहिँ साथीहरू हामी आइसक्यौँ। वा, यो चाहिँ के को फल हो? चिन त यसको नाम के हो? बाफ रे बाफ गाइजहरू एकदम दह छ त। कताबाट जानु? माथिबाट?
ए यताबाट जाँदो रहेछ।
साथीहरू एकदम रिक्स छ है, एकदम रिक्स छ साथीहरू। How much risk are here, यहाँ कति रिक्स छ भन्ने साथीहरू हामीलाई त्यति थाहा छैन नि त। अब सो यस्तो बाटोबाट हिँड्नुपर्ने हुन्छ। पहिला मैले खिचिदिएँ, ऊ यहाँ गएर म दिन्छु ल। ल त चप्पल खोल्नु गाइजहरू, अब चप्पल चाहिँ खोल्नु पर्ने हुन्छ। एकदम स्मुथ छ है यो वे चाहिँ बाटो। अब यो पाइप चाहिँ रहेछ साथीहरू, यो पाइपबाट हामीले चाहिँ क्याच गरेर यसरी मङ्की जस्तो साथीहरू ह्याङ्गिङ गर्दै जानुपर्ने हुन्छ।
यो म चाहिँ कसरी चढ्नु होला?
अब मेरो फोनले त मलाई देऊ न त, गाह्रो छ एकछिन, यो जुत्ता पनि।
यो जुत्ता पनि तपाईँको चप्पल बगाउँछु, मेरो जुत्ता
आमामा के भन्छ भने त साथीहरू, तपाईँको चप्पल बगाए केही प्रब्लम हुँदैन, मेरो जुत्ता चाहिँ केही हुनु भएन। लु त्यहाँ हेर्नु है साथीहरू, बाँदरभन्दा कम छैन होइन। लु लु लु
यस्तो उयो गर्नु हौ।
लु भयो।
यस्तोमा चाहिँ
अनि सो गाइजहरू हामी चाहिँ अब लागौँ। बाटो यस्तो रिक्स छ साथीहरू, अलिकति अब यो अँध्यारो पनि छ साथीहरू है। किनभने साथीहरू यताबाट आउँदा त यो त गहिरो होला है, कस्तो डर लाग्दो अब। मलाई चाहिँ यस्तोमा साथीहरू कस्तो हुन्छ भने नागिन नागिन हुन्छ, नागिनको याद आउँछ क्या, सर्प। साथीहरू बाटो यस्तो छ रिक्स है। हामी चाहिँ अब जाँदैछौँ एकदम एडभेन्चर टाइपबाट, के अरे
मान्छेले यस्तो कुनासम्म कता लाग्यो होला हौ।
चिप्लेर गइन्छ होला हौ। हेट यो केटाहरू अहिले हामीभन्दा अगाडि थियो जस्तो लाग्यो है। कहाँबाट छिर्छ यता? सिधै हो कि यताबाट? यहाँबाट कहाँ? ला उताबाट। ल ल समय त
लु म त जानु।
यहाँबाट यस्तो हाम फालेर भागौँ।
अँ हाम फाल्छ नि कस्तो उतिर ऊ परबाट झर्नु।
यहाँ हेर्नु न साथीहरू यस्तो चिप्लो छ। ल न नि कस्तो डर लाग्छ साथीहरू। ल एकछिन खोइ समाउन नि माथि छ। ला पर गयो क्यामेरा, चप्पल पर राख्नु। यसले क्यामेरा समाउन आउनु पऱ्यो फेरि, क्यामेरा चाहिँ पर दिइराखेर फेरि आएछ। एकछिन ला माथि झर्छ होला हौ। खै लौ त जुत्ता ऊ पर फ्याल, ऊ पल्लो भित्तामा, पल्लो भात्तामा हारे भित्तामा भनेको ल त्यता फ्याल। ल ल कि त्यहाँबाट हाम फाल्छौ पल्लोपट्टि?
ला अँ सक्नु पऱ्यो नि।
एकदम कालो आइरहेछ है साथीहरू, कालो आएर है अलिकति हान्ने। ल आमामा अर्को पनि हो।
अब म कति गहिरो रहेछ बा,
ल कति उब्ने त भाइ, कति छ उब्ने त बिचमा?
गहिरो छैन रहेछ।
ल हाम फाल जम हान न त। ल आउन जाउँ हो साथीहरू। यता यो भाइ चढ्दै गरेको बाटो चाहिँ एकदम रिक्स छ कि, अनि सो हामी चाहिँ त्यहाँबाट फेरि जम हान्ने हो कहाँ पो। अनि सो हामी चाहिँ साथीहरू यताबाट जाँदैछौँ अब।
हामी चाहिँ साथीहरू यताबाट हिँड्दैछौँ है। यो बाटो एकदम छ नि त साथीहरू, डेन्जर छ, अलिक चिप्लो चिप्लो छ, चिप्लियो भने साथीहरू तल पुगिन्छ। यस्तो मान्छे हिँडेर हिँडेर यस्तो चिप्लो छ क्या, अनि यसरी बामे सर्दै हिँड्नु त नि। ओ के छ केटाहरू?
ठिक छ, जाउँ माथि झर्नु।
माथि के भयो तिम्रो नाम त? विवश हो। यता अर्को रोमन होइन? भाइ गाइजहरू, यता चाहिँ मैले पढाएको विद्यार्थी हो कि रोमन होइन, अनि अर्को विवश दाजुभाइ हो नि के होइन?
ए मान्छे त कति धेरै रहेछ।
ल यहाँबाट चाहिँ तरेरै जाने त।
यता तरेर
ला
त्यो झर्ना यता सुकेछ
माथि अझ
ठ्याक्क। अब चाहिँ चिम्पाङ्जी जस्तो देख्छ।
तान्न, माथि माथि गएर तान्न, माथि गएर तान्न।
गाइजहरू एकदम गाह्रो छ है बाटो चाहिँ। ल
लङ्गानी म त झन् सक्दिनँ।
यता तल जानु।
आइपुगे। दुईजना भाइहरूले जुरुक्क चाकडो उचालेर खेल्नु डाँडामा के
कहाँ पक्रिनु है?
ढुङ्गामा पक्रेर। ल है साथीहरू, भरे लड्यो भने चाहिँ भाइरल हो एकदम।
भिडियो बनाउनु त आउँछ, उयो गर्ने आउनु न समात्नु।
एकछिन ल, कहिले ए आयो आयो। फाइनली साथीहरू, हामी चाहिँ अघि तपाईँलाई मैले ठ्याक्कै भ्लग स्टार्ट गर्दाखेरि साथीहरू सस्पेन्समा राखेको थिएँ नि होइन, आजको प्लेस चाहिँ कहाँनिर भन्दाखेरि साथीहरू अब चाहिँ मैले तपाईँहरूलाई अनबक्सिङ नै गरिदिएँ नि त। फाइनली साथीहरू हामी चाहिँ ठ्याक्कै हामीले भनेको लोकेसनमा आइपुगिसकेका छौँ। यो चाहिँ साथीहरू हाम्रै चुलाचुली होइन, चुलाचुली गाउँपालिका क्षेत्रभित्र रहेको चुलाचुली वार्ड नम्बर 2 है, 1 हो त यो, 1 र 2 नि, 1 कि 2 पर्छ, 1 र 2 को सिमाना स्थित पर्ने यो चाहिँ साथीहरू छ्याङछ्याङे झरना।
एक र दुईको सिमाना एकजना त यहाँ माथि चढ्दै गरेको भिडियो पनि बनाउनु हुन्छ।
अहिले चाहिँ साथीहरू हुन त अहिले भन्दा नि साथीहरू यो चाहिँ जस बर्खायाममा चाहिँ यो वर्षा हुने समयमा चाहिँ साथीहरू यो समयमा चाहिँ एकदम धेरै भाइरल ठाउँ हो। यो ठाउँमा चाहिँ साथीहरू धेरै ठाउँ ठाउँबाट आउनुहुन्छ नि त भिजिट गर्नको लागि, अनि गर्मीमा यसो नुहाउनका लागि। अनि सो हामी चाहिँ फाइनली यहाँ आइसकेका छौँ। योभन्दा अगाडि चाहिँ पनि आएको थिएँ साथीहरू, तर पहिलाको मेरो भिडियो चाहिँ अपलोड हुन पाएको थिएन। अनि सो अब हामी जाँदैछौँ गाइजहरू, यहाँबाट चाहिँ साथीहरू लगभग हामी जानुपर्ने रहेछ। अहिले चाहिँ साथीहरू यो के अरे यो ठाउँमा चाहिँ पहिला साथीहरू यति यति तरेर जानु पर्थ्यो यता माथि। अहिले चाहिँ यो पहिरो जस बाढीले ल्याएको होला साथीहरू, यो रुखले गर्दाखेरि चाहिँ धेरै सहज भएको रहेछ। किनभने साथीहरू यो रुखेको जाँदाखेरि चाहिँ साथीहरू यता माथि जान सहज भयो नि त। पहिला चाहिँ साथीहरू यति यति पौडी खेलेरै भए पनि जानु पर्थ्यो। पहिला म आउँदा चाहिँ साथीहरू एउटा नयाँ प्यान्ट र सर्ट चाहिँ मेरो च्यातिएको थियो, यहाँबाट जाँदा ल एकदम राम्रो साथीहरू। अब चाहिँ हामी आइपुगेका छौँ है। सो अब हामी जान्छौँ। यस्तो वान गो भन्नु पर्दैन क्या केटा,
होइन हौ, भएको थिएन कि अनि।
काम छैन साथीहरू, खायो डुलो यसरी जताततै गएर नुहायो पौडी खेलो। कुकुरको पनि काम छैन हो त साथीहरू, कहिले के अरे कुकुरको काम पनि हुँदैन, कहिले बस्दैन पनि भने जस्तै साथीहरू त्यस्तै भइरहेको छ है। अब सो अब हामी चाहिँ
कस्तो
मजा आयो साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीहरू छ्याङछ्याङे झर्ना। अब चाहिँ गाइजहरू होइन, हामी चाहिँ लगभग यहाँ अब नुहाइ पनि सकौँ, किनभने साथीहरू यस्तो है बब्बाल ठाउँमा साथीहरू आएर अब आइपुगेपछि ननुहाउने त चान्सै हुँदैन नि होइन। अनि अहिले चाहिँ पुरा बामे सराइ हुँदैछ, किनभने साथीहरू बाटो यस्तो छ नि त है, तपाईँले देख्न सक्नुहुन्छ। अनि सो साथीहरू अब लगभग हामी चाहिँ घर फर्किँदैछौँ। अब जेस फर्किने क्रममा त साथीहरू के कस्तो बाटो त तपाईँहरूले अघि देखिहाल्नु भएको छ, किनभने यसरी बामे सर्दै हिँड्नुपर्ने अवस्था छ है। अनि सो गाइजहरू यस्तो छ नि त, गाह्रो छ। ल अब के अरे विवश र रोमन होइन, अब जेस आज चाहिँ एकदम क्यामेराम्यान गरेर एकदम सपोर्ट गर्यो है, दुवैजनालाई चाहिँ अब धेरै धेरै धन्यवाद।
अब यो धन्यवाद बाहेक त अरू के नै दिन सकिन्छ र होइन। जस अब भ्लग, मेरो भ्लग त हेर्ने गरेको छैन भने होइन, थाहा छ थाहा छैन? थाहा छैन?
भन्नु नि, भन्नु नि।
जङ्ग सर सर्च गर्नु ल। जस आजको भ्लग तिमीहरूको भोलि आउँछ ल, भरे गर्नु अनि भोलि आउँछ ल। केटा यताबाट जाने होइन ल, साथीहरूलाई यसो मेन्सन गर ल।
ल हुन्छ सर।
हेलो गाइजहरू, हामी चाहिँ अब हाम्रो राष्ट्रपतिको आज होइन 1 इयर कम्प्लिट पुग्यो नि त, अब 1 वर्ष पुग्यो। अनि अब उसको चाहिँ ह्याप्पी बर्थडे गरिदिने राष्ट्रपति, थाहा छ नि तपाईँहरूलाई। अनि सो अब यता राष्ट्रपतिको एकदम बर्थडे सेलिब्रेसन गर्नलाई चाहिँ एकदम ग्याङ भेलिसकेको छ। सबैजनालाई हाई भन त।
अनि मम्मीले बानी जानु दिनु हुँदैन होला भन्नुभयो।
फाइनली साथीहरू हाम्रो क्यान्डल बल्यो फाइनल।
अनि मैले चाहिँ होइन, अनि मैले चाहिँ होइन, अँ भन्नुभयो भने जान्छु, अह भन्नुभयो भने जाँदिनँ भन्छु क्या भने।
अब हाम्रो खै यता देख त, कसैले बोलो।
अरे
Happy birthday to you, happy birthday to you, happy birthday to you राष्ट्रपति, ह्याप्पी बर्थडे टु you. ल मार, लु मारो। साथीहरू हाम्रो चाहिँ राष्ट्रपति अब 1 वर्ष पुगेकोमा अब उसको चाहिँ होइन बर्थडे सेलिब्रेसन गरिदिएको।
छैन यहाँ।
आमामामा केक पनि कस्तो है, पहिला उयोलाई खुवाउनु पर्छ नि त, तल टिकी लगाइदिनु पर्छ क्या, टिकी टिकी। ल यहाँ टिकी लगा, अनि यसलाई चस्मा लगाइदिउँ होइन हाम्रो उपहार लगाइदियो त।
एकछिन यहाँ छोड्नु।
यता भाइको फोटो हाम्रो राष्ट्रपति हिरो छ, चस्मा लाएर हिरो छ। अनि मेरो चस्मा त तैँले लगाइस् त अनि। ल साथीहरू, यसको चाहिँ साथीहरू मैले चाहिँ होइन जन्मेदेखिको भिडियो बनाइदिइरहेको थिएँ होइन, अब जन्मेको अनि न्वारान राखेको अनि त्यस पछाडि साथीहरू धेरै भिडियोहरू बनाएको थिएँ नि त। अनि आजदेखि चाहिँ साथीहरू साउन 16देखि चाहिँ यो चाहिँ 1 वर्ष पुग्यो नि त, 1 वर्षको पाडो यहाँ हेर्नु न छिनका चाटिदियो। अनि आज चाहिँ एकदम खुसी छ, यहाँ हेर्नु न सबै चाटिदियो मलाई। यताले चस्मा लाउँछ सायद त, यता यता यता। अनि सो साथीहरू अब यस्तै हो क्या। अनि के अरे कति मान्छेको मात्रै बर्थडे सेलिब्रेसन गर्नु, अनि कहिलेकाहीँ साथीहरू यस्तै क्या अब होइन, जे पनि साथीहरू हामी पनि अब मान्छे पनि होइन, यिनीहरू पनि सबै एउटा के भन्छ एनिमल्स त हो नि साथीहरू होइन। हामी मान्छेहरू पनि प्राणी हो, तर हामी चाहिँ सर्वश्रेष्ठ प्राणी हो। अब उनीहरू पनि साथीहरू प्राणी नै हो, किनभने हामी चाहिँ सर्वश्रेष्ठ प्राणी भएकोले गर्दाखेरि साथीहरू हाम्रो चाहिँ अब होइन जस हामी बिच हुने कम्युनिकेसन साथीहरू फाल्टै फाल्टै हुन्छ होइन। जस मान्छे मान्छे बोल्ने कन्भर्सेसन फाल्टै हुन्छ, उनीहरू बोल्ने कम्युनिकेसन जस्तै उनीहरूले चाहिँ जुन हामीले बोल्ने भाषा उनीहरूले चाहिँ बुझ्छन् क्या होइन, उनीहरूकै आफ्नै भाषा ल्याङ्ग्वेज हुन्छ नि त उनीहरूले बुझ्ने हो। त्यो चाहिँ त्यस्तै हो साथीहरू। यता आइज लु, यता आइज। अनि सो साथीहरू हल्का रमाइलोको लागि साथीहरू हामीले चाहिँ होइन हाम्रो राष्ट्रपतिको चाहिँ 1 इयर अलरेडी कम्प्लिट भएको थियो। अनि सो यहाँ हाम्रो अशेषले नै घरमा चाहिँ होममेड एउटा पेनकेक कि के अरे त्यो बनाएको थियो र साथीहरू यसो बर्थडे सेलिब्रेसन गरे जस्तै गरेको थियौँ साथीहरू। अनि सो अब थोरै अहिले होइन, अहिले त साथीहरू त्यस्तै हो। अनि सो साथीहरू आज चाहिँ विशेष गरी हामी एकदम हाम्रो यो चुलाचुली क्षेत्रभित्र रहेको एउटा साथीहरू चुलाचुली 1 नम्बर प्लस 2 नम्बरको सिमाना स्थित रहेको जुन छ्याङछ्याङ्गे झर्ना पनि पुग्यौँ साथीहरू। जस योभन्दा अगाडि पनि पुग्न चाहिँ पुगेको थिएँ, तर साथीहरू मेरो यो भ्लगमा चाहिँ त्यसलाई जुन फोकस गराएको थिइनँ होइन, अपलोड गरेको थिइनँ। अनि सो फाइनली आज चाहिँ म त्यहाँ पनि पुग्न सफल भएँ साथीहरू। अनि सो आजदेखि चाहिँ लगभग साथीहरू भोलि एक दिन छ, त्यस पछाडि साथीहरू हाम्रो स्कुल लाग्छ भन्दै साथीहरू आजको चाहिँ एकदम घुम्यो पनि। अनि यता हाम्रो राष्ट्रपतिको नि साथीहरू बर्थडे सेलिब्रेसन गर्यो। अनि साथीहरू त्यस्तै हो। अनि सो साथीहरू आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू, यतिन्जेलसम्म हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सम्पूर्ण गड भ्युवर्स एज अ युट्युबर फ्यामिलीहरूलाई चाहिँ thank you so much दिँदै, यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ साथीहरू सबैभन्दा पहिला यस मेरो जङ्ग सर युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु। किनभने साथीहरू म चाहिँ यसरी डेली भ्लग गर्ने गर्छु भन्दै साथीहरू भोलि के कस्तो भिडियो आउँछ भन्दाखेरि साथीहरू भोलि चाहिँ हाम्रो एक एडभेन्चर भिडियो छ, हाइकिङ भिडियो साथीहरू। सो त्यही आउनेछ, त्यसको लागि त तपाईँहरूले हेर्नुपर्ने हुन्छ है साथीहरू, वेटिङ गर्नुपर्ने हुन्छ भन्ने साथीहरू यहाँहरूका साथी म जङ्ग सर बिदा हुन चाहन्छु। See you guys, love you all.